Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ एमएस वर्डमा एलाइजमेन्टको बारेमा। Okay, let's start. Welcome back friend, र डिस्कस गरौँ आजको टपिक एलाइजमेन्ट। ओके, सबभन्दा फर्स्टमा हजुरले के गर्नुहोस्, कम्प्युटरमा एमएस वर्ड ओपन गर्नुहोस्। विन्डो प्लस are थिच्यौँ र विनवर्ड लेखेर हामीले इन्टर बटन प्रेस गर्यौँ हैन। ओके, अब यो हाम्रो एमएस वर्ड ओपन भइसकेको छ। मैले सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्छु, हाम्रो यो एउटा ब्ल्याङ्क डकुमेन्ट आयो हैन। ओके, अब आज हामीले डिस्कस गर्ने यो प्याराग्राफमा रहेको एलाइजमेन्ट, जस्तो यो left align, center align, right align र यो जस्टिफाई एलाइन, यिनी चारवटा कुराको बारेमा हामी आज डिस्कस गर्छौँ हैन। सबभन्दा फर्स्टमा हजुरले बुझ्नुहोस् एलाइन भनेको के हुन्छ हैन। एलाइन भनेको हजुरले कुन साइडबाट लेख्न थाल्नु भएको छ त्यसलाई चाहिँ के भनिन्छ एलाइन। जस्तो हामीले लेटरहरू लेख्दा के हुन्छ, कुनै कुनै कुराहरू हामीले लेफ्टदेखि लेख्नुपर्छ हैन, लेफ्टदेखि राइटमा लेख्छौँ हैन। प्रायः सबै कुराहरू हामीले के छ लेफ्टदेखि राइट लेख्छौँ हैन। तर कुनै कुनै के हुन्छ, जस्तो टपिकहरू छ भने हामी सेन्टरदेखि लेख्न थाल्छौँ, अथवा कुनै डेटहरू छ भने त्यो हामीले राइट साइडमा लेख्न थाल्छौँ हैन। त्यही कुरालाई के भन्ने हो, हाम्रो एलाइजमेन्ट भन्ने हो। ओके, यहाँ हेर्नुहोस् हजुरले, हामीले बाई डिफल्ट के छ लेफ्ट टु राइट नै लेखिरहेको हुन्छ हैन, लेफ्ट टु यो राइटमा लेखिरहेको हुन्छ हैन। ओके, यसलाई भन्छ हामीले right align, sorry left align. यसलाई के भनिन्छ हाम्रो लेफ्ट एलाइन। अब यसको सर्टकट के हो, कन्ट्रोल प्लस एल यसको के हो त सर्टकट हो। मैले इन्टर बटन प्रेस गरेँ हैन, यो हाम्रो के छ नेक्स्ट लाइनमा आयो। यो हाम्रो के थियो लेफ्ट एलाइन, यसमा के हुन्छ लेफ्ट टु राइट हामीले लेख्छौँ र यसको सर्टकट के हो त हाम्रो कन्ट्रोल प्लस एल। ओके, सेकेन्ड छ हाम्रो यहाँ सेन्टर एलाइन हैन। सेन्टर एलाइनमा हामीले बिचबाट लेख्छौँ हैन। जस्तो मैले यहाँ क्लिक गरेँ भने यो के हो त हाम्रो यो कर्सर चाहिँ कहाँ आयो, सेन्टरमा आयो हैन। ओके, यो हो हाम्रो सेन्टर एलाइन हैन। अब यसमा चाहिँ के हुन्छ बिचदेखि लेख्न थाल्छौँ हामीले हैन। ओके, अनि यसको सर्टकट के हो त कन्ट्रोल प्लस ई भनेको यो के हो त हाम्रो सेन्टर एलाइन हो हैन। ओके, अब फेरि मैले यसमा के गर्छु, यहाँ इन्टर बटन प्रेस गर्छु र नेक्स्ट लाइनमा जान्छु हैन। त्यसै गरी कुनै कुनै कुराहरू हामीले राइट साइडबाट लेख्छौँ, त्यसको लागि हामीले के गर्ने त यो राइट एलाइन लिने हैन। मैले सिम्पली यसमा क्लिक गरेँ, यो हाम्रो के हो राइट साइडमा गयो, यसलाई के भन्छ, यसलाई के भनिन्छ राइट एलाइन, के भनिन्छ राइट एलाइन हैन। Okay, right align. अब यसमा चाहिँ लेख्ने डाइरेक्सन के कुन साइडमा हो त राइट टु लेफ्ट चाहिँ हामीले यसमा लेख्न थाल्छौँ हैन। ओके, अनि यसको सर्टकट के हुन्छ कन्ट्रोल प्लस ओके are चाहिँ यो के हो त यसको सर्टकट की हो हैन। ओके, हेर्न सक्नुहुनेछ हजुरले। अब यो सबै कुराहरूलाई हामीले के भन्छौँ, मैले इन्टर गरेर फेरि लेखेँ यता एलाइजमेन्ट, के लेखेँ एलाइजमेन्ट, के लेखेँ एलाइजमेन्ट हैन। ओके, राइट साइडबाट लेख्नु छ हैन, सरी लेफ्ट साइडबाट लेख्नु छ भने हामी कहाँ लेफ्ट एलाइन छ, बिचबाट लेख्नु छ भने सेन्टर एलाइन छ, र राइट साइडबाट लेख्नु छ भने हाम्रो के छ त राइट एलाइन छ हैन। अब यसको सर्टकट हेर्नुहोस् त, control plus L left align, control plus R right align, र बिचबाट लेख्नलाई हाम्रो के छ control plus E center align हैन। यो थियो हाम्रो एलाइजमेन्ट हैन। अब यो हाम्रो एकदम कमन एलाइजमेन्ट हो, कुन कुन लेफ्ट अनि यो के छ त राइट र सेन्टर हैन, ठिक छ। अब कहाँदेखि हजुर लेख्न थाल्ने हो, लेफ्टदेखि लेख्न थाल्ने हो, सेन्टरदेखि लेख्न थाल्ने हो कि राइटदेखि लेख्न थाल्ने हो, त्यो चाहिँ हामीले यो लेफ्ट एलाइन, सेन्टर एलाइन र राइट एलाइनदेखि हामीले के गर्न सक्छौँ, एडजस्ट गर्न सक्छौँ। ओके, अब लास्ट हाम्रो एलाइजमेन्ट छ यो जस्टिफाई एलाइजमेन्ट हैन। ओके, जस्टिफाई, अनि यसको सर्टकट के छ त हाम्रो कन्ट्रोल प्लस जे। ओके, अब जस्टिफाई एलाइनको लागि सबभन्दा फर्स्टमा हामीले केही प्याराग्राफहरू ल्याउँ हैन। प्याराग्राफ ल्याउनलाई मैले simply is equal to rand लेखेर ओपन एन्ड क्लोज ब्राकेट गरेँ हैन। ओके, अब यो लेखेर मैले इन्टर गर्छु भने मेरो डमी प्याराग्राफहरू यता आउँछ हैन। हेर्नुहोस् त यहाँ हाम्रो के छ डमी प्याराग्राफहरू आएको छ हैन। ओके, अब यहाँ हेर्नुहोस् त, जस्तो यो हाम्रो एउटा प्याराग्राफ हो अनि यो हाम्रो सेकेन्ड प्याराग्राफ हो हैन। ओके, यो प्याराग्राफमा अलि लाइन कम छ हैन। हामी के गरौँ त यो प्याराग्राफ र यो प्याराग्राफलाई एउटै प्याराग्राफ बनाऊ हैन। त्यसको लागि म यो टु मेकको अगाडि गएँ र यहाँतिर एकचोटि मैले ब्याक स्पेस बटन थिचेँ र यो के भयो त हाम्रो एउटै प्याराग्राफ भयो हैन। ओके, अब हजुरलाई मैले पहिला पनि भनेको थिएँ, जस्तो मैले यहाँ क्लिक गरेर इन्टर गर्छु भने यो के हुन्छ त, नेक्स्ट प्याराग्राफ। के हुन्छ? Next paragraph. अब यसलाई फेरि यो प्याराग्राफ हटाउनु छ भने मैले यहीँबाट के गरेँ, यो ब्याक स्पेस थिच्थेँ हैन। यो प्याराग्राफ हाम्रो हट्यो। अब यो दुइटै प्याराग्राफ के भयो त, हाम्रो एउटा प्याराग्राफ भयो हैन। ओके, अब बुझौँ हामीले जस्टिफाई एलाइनको काम चाहिँ के हो। जस्तो हाम्रो यो प्याराग्राफ छ हैन, ओके, यसको स्टार्टिङ चाहिँ एउटा सिधा लाइनमा भएको छ हैन, तर इन्डिङ चाहिँ के छ त, जिगज्याग छ हैन। ओके, कुनै लाइन चाँडै एन्ड भएको छ, कुनै चाहिँ हाम्रो के छ, ढिला एन्ड भइरहेको छ हैन, अगाडि पछाडि छ नि हैन। अब यो नहोस्, यो एउटै लाइनमा आओस्, त्यसको लागि चाहिँ हामीले के युज गर्छौँ, जस्टिफाई एलाइन हैन। ओके, सिम्पली हजुरले यसलाई होल प्याराग्राफलाई सिलेक्सन गर्नु परेन, जस्ट हजुर के हुनु पर्यो त, प्याराग्राफमा हुनु पर्यो। र यहाँ भइसकेपछि हामीले के गरौँ त, यो जस्टिफाई एलाइनलाई क्लिक गरौँ, हाम्रो यो के भयो त, जस्टिफाई भयो हैन। ओके, यो जस्टिफाई एलाइनलाई हटाउनु छ भने हामीले फेरि यसैमा क्लिक गर्छौँ, यो हाम्रो के हुन्छ, जस्टिफाई एलाइन हट्यो, ठिक छ। फेरि ल्याउनु छ भने फेरि यसमा क्लिक गरौँ, यो जस्टिफाई एलाइन हाम्रो लाग्यो हैन। ओके, अब यसको सर्टकट के हो? सर्टकट हामीले यहाँ हेरेकै थियौँ, कन्ट्रोल प्लस जे भनेको यसको के हो, सर्टकट हैन। यस्तो कन्ट्रोल जे थिच्यो भने जस्टिफाई हट्यो, कन्ट्रोल जे थिच्यो भने जस्टिफाई के भयो त, लाग्यो। ओके गाइज, आज हामीले डिस्कस गर्यौँ एलाइनमेन्टको बारेमा। आज हामीले left align, right align, centre एलाइनको बारेमा डिस्कस गर्यौँ र जस्टिफाई एलाइनको बारेमा डिस्कस गर्यौँ। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay,